नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
कांग्रेसको आन्तरिक कलह अझै मत्थर भएन। चुनावमा पराजयपछि सभापति थापाको राजीनामा नाटकीय रूपमा आएको देउवा पक्षीय नेताहरूको आरोप।
61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि मनाइयो। अब बन्ने सरकारले विभेद हुन नदिने गरी काम गर्नुपर्नेमा संवैधानिक निकायका प्रमुखहरूको जोड।
मुस्लिम समुदायले विशेष नमाज पाठ गर्दै मनाए ईद उल फित्र। आजकै दिन वर्ष दिनको बचतबाट 2.5% दिन दुखीलाई दान दिने परम्परा।
इरान विरुद्धको सैन्य आक्रमण घटाउने तयारीमा अमेरिका। इरानी तेलमा लगाइएको प्रतिबन्ध फुकुवा। ट्रम्पले भने स्टेट अफ होर्मुजको जिम्मा अब अन्य देशले लिनुपर्छ।
र पीएम क्रिकेटका उद्घाटन खेल वर्षाका कारण स्थगित। कर्णाली र लुम्बिनी बीचको प्रतिस्पर्धा पानीले प्रभावित। कोशी र मधेसको खेल नै भएन।
ग्लोबल न्युज अब विस्तारमा। विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसमा निम्त्याएको अन्तर्कलह अझै मत्थर हुन सकेको छैन। बरु फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोरेको अप्रत्याशित हारपछि देउवा पक्षका नेताहरूले आफ्नो आवाज झनै चर्काउँदै लगेका छन्। उनीहरूले विशेष महाधिवेशन अवैधानिक भएको अडान कायमै राख्दै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति नै वैधानिक भएको दावी गर्दै आएका छन्। एक रिपोर्ट।
विशेष महाधिवेशनपछि नेपाली कांग्रेसमा देखिएको अन्तर्कलह सतहमै छताछुल्ल अवस्थामा छ। पार्टीभित्रका प्रभावशाली नेताहरू विशेष महाधिवेशनको विवादमा अल्झिएका छन्। चुनाव अघिसम्म केही समयका लागि मत्थर बनेको विशेष महाधिवेशनको विषय पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले पुनः सतहमा ल्याएपछि त्यसले पार्टीमा फेरि अन्तर्कलह निम्ताएको छ। हुन त विशेष महाधिवेशनको वैधानिकतालाई लिएर गगन थापा र देउवा पक्षका नेताहरूको आफ्नै दाबी छ, जसमा गगन पक्षका नेताहरूले पार्टीको विधानमा व्यवस्था भए बमोजिम विधि पुर्याएर विशेष महाधिवेशन गरिएको र महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले समेत आधिकारिकता दिएकाले आफूहरू नै वैधानिक भएको दावी गर्दै आएका छन्। तर यता देउवा पक्षका नेताहरूले भने 14औं महाधिवेशनबाट निर्वाचित देउवा नेतृत्वको कार्य समिति नै वैधानिक भएको तर्क अघि सार्दै आएका छन्। उनीहरूले पुस अन्तिम साता भृकुटी मण्डपमा आयोजना गरिएको विशेष महाधिवेशन नभएर नेता कार्यकर्ताहरूको भेला मात्रै भएको आरोप लगाउँदै आएका छन्।
14 महाधिवेशनबाट आएको कमिटी त जीवित छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति त आदरणीय शेरबहादुर देउपा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ। किनभने अनि एउटा कुरा के अदालतमा मुद्दा छ नि त, अदालतले निर्णय नदिकन त अन्तिम निकास त केही पनि हुँदैनन्। किनभने भृकुटीको मण्डपको भेलाबाट 800 जनाले त हाम्रो यसमा चाहिँ सहमति छैन भनेर निर्वाचन आयोगमा निवेदन त जीवित छ नि त। निर्वाचन आयोगले गल्ती गर्यो भन्दैमा सम्मानित अदालतले त्यही कुरालाई निरन्तरता त दिँदैन नि। त्यही कुरालाई अनि त्यो गल्ती कुरालाई सम्मानित अदालत जहाँ चाहिँ नि सबैको आशा भरोसाको केन्द्र हुन्छ, त्यहाँबाट त न्याय त समान किसिमले हुन्छ नि त।
यता फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कांग्रेस अप्रत्याशित हार बिहोरेपछि त्यसको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले गत बुधबार मात्रै पार्टी नेतृत्वबाट राजीनामा दिएका थिए। तर शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकले भने थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरिसकेको छ। चुनावमा पार्टी हार्नुको सम्पूर्ण जिम्मेवारी एउटा व्यक्तिमाथि मात्रै थुपारेर त्यो न्यायोचित नहुने भन्दै राजीनामा फिर्ता लिने निर्णय भएको बैठकमा सहभागी नेताहरूले प्रतिक्रिया दिएका थिए। तर यसलाई देउवा पक्षका नेताहरूले भने नौटंकीको संज्ञा दिएका छन्। देउवा पक्षका नेता उत्तर बहादुर ऐरले गगन थापाले राजीनामा दिने र अर्को समूहले त्यसलाई अस्वीकृत गर्ने कुरा सल्लाहले भएको आरोप लगाएका छन्।
त्यो त मैले भनिसकेँ नि, विश्वविद्यालयको एकाइ कमिटी जस्तो अनि निर्णय आज अनि सहमतिले चाहिँ नि म राजीनामा दिन्छु, तपाईँहरू अस्वीकृति गर्नु भनेर पहिले सहमति गर्ने, त्यसपछि राजीनामा गर्ने र फिर्ता लिने भन्ने कुरा त कुन इथिक्सभित्र पर्छ, कुन नैतिकता, कुन राजनीतिक मूल्य मान्यताभित्र र निष्ठाको राजनीतिभित्र पर्छ त्यो?
त्यसो त अब नेपाली कांग्रेस 15औं नियमित महाधिवेशनको बाटोमा अगाडि बढ्नेछ। शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आगामी महाधिवेशनको मितिबारे टुङ्गो लगाउन सक्ने पनि नेताहरूले बताएका छन्। तर देउवा पक्षका नेताहरूले भने शेरबहादुर देउवाकै नेतृत्वमा आगामी 15औं महाधिवेशन हुनुपर्ने माग राखेका छन्। तर कांग्रेसको वैधानिकता विवादबारे सर्वोच्चमा रिट दायर भएकाले त्यसको अन्तिम फैसला भने अदालतले नै गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टी रूपान्तरणका लागि 3 प्रस्ताव अघि सारेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राख्दै नेता पाण्डेले एमाले पहिलेकै लयमा अझै शक्तिशाली भएर उदाउने, त्यसका लागि इतिहासको ब्याजमा नभई भविष्यको लगानीमा ध्यान दिनुपर्ने बताएका हुन्। अबको एमाले केवल राजनीतिक शक्ति मात्र नभएको भन्दै उनले देशका जटिल समस्या समाधान गर्ने विज्ञता र प्रविधि सहितको एउटा गतिशील संस्था बन्नुपर्नेमा जोड दिएका छन्। अबको एमाले बचाउन तीनवटा मुख्य क्षेत्रमा तत्काल काम गर्नुपर्ने उनको भनाइ छ। उनले विज्ञतामा आधारित राजनीति, व्यक्तिगत पहुँचका आधारमा जिम्मेवारी दिने प्रथा अन्त्य र पार्टीभित्रको लिडरसिप र मेन्टरसिपको मोडल सुरु गर्नुपर्ने तर्क राखेका छन्। अबको केही दिनभित्रै रासोपाको नेतृत्वमा नयाँ सरकार गठन हुँदैछ। सरकार गठन हुने समय नजिकिएसँगै मन्त्रीपरिषद कस्तो बन्ला भन्ने चासो सुरु भइसकेको छ। हाल कायम रहेका मन्त्रालयमध्ये केही मन्त्रालय घटाएर सानो आकारको मन्त्रीमण्डल बनाउने गृह कार्यमा रासोपा लागिरहेको छ। मन्त्रालयको संख्या घटाउने विषय जहिले पनि उठ्ने गरे पनि यो कार्यान्वयन नहुँदा यो विषय चर्चाको विषय मात्रै बन्ने गरेको छ। एक रिपोर्ट।
गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै झण्डै 2/3 बहुमत प्राप्त गर्यो। झण्डै 2/3 सिटसहित सरकार निर्माणको गृह कार्यमा जुटिसकेको रासोपा मन्त्रालय घटाउने तयारीमा लागिसकेको बताइएको छ। हाल कायम रहेका 25वटा मन्त्रालयमध्ये केही मन्त्रालय घटाएर सानो आकारको मन्त्रीमण्डलको तयारी रासोपाले गरिरहेको बताइएको छ। यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी पनि मन्त्रालय घटाउने गृह कार्य हुनु सकारात्मक पक्ष भएको भन्दै नेपालमा जम्मा 9वटा मन्त्रालय भए पुग्ने उनले बताएका छन्।
होइन, यसलाई मैले चाहिँ सकारात्मक रूपमा लिएको छु, किनभने नेपालको यो मन्त्रालयहरूको सङ्ख्या एकदमै बोझिलो छ। यति धेरै मन्त्री यति सानो मुलुकमा चाहिँदैन र संविधानले पनि 25वटा चाहिँ लिमिट राखेको छ। वास्तवमा 25वटा भनेको त्यो म्याक्सिमम लिमिट हो, 25भन्दा बढी बढाउनै पाइँदैन, तर 25 पनि बढी हुन्छ। मेरो विचारमा त अब अहिले 18 भनिएको छ, तर मलाई लाग्छ त्यति पनि जरुरी छैन।
त्यस्तै वरिष्ठ अधिवक्ता त्रिपाठीले विश्वका कैयौं ठूला मुलुकहरूमा सानो आकारको मन्त्रीमण्डल भए पनि नेपाल जस्तो सानो आकारको अर्थतन्त्र भएको देशमा यति ठूलो आकारको मन्त्री हुने कुरा जायज नभएको त्रिपाठीको भनाइ छ।
नेपालको लागि 9 देखि 11 मन्त्री चाहिँ के छ भने सफिसियन्ट हुन्छ। जस्तो अमेरिका यति धेरै ठुलो देश छ, त्यहाँ चाहिँ 50 करोड त्यहाँको जनसङ्ख्या छ, त्यहाँको चाहिँ जम्मा 7वटा मात्रै मन्त्री हुन्छन्। सेक्रेटरी भन्छ त्यहाँ, मन्त्री भन्दैन, secretary of state, secretary of commerce भनेर 7वटा मात्रै हुन्छ। त्यति ठुलो मुलुक छ। हामीलाई यो 25वटा मन्त्री पनि चाहिँदैन। अब योभन्दा अगाडि त झनै ठुलो गाई जात्रा थियो, पचासौँजना मन्त्री पनि बनाइयो, किनभने अब त्यहाँ सबैलाई चाहिँ मिलाउनु पर्यो, भागभन्डा लगाउनु पर्यो, सबैले बनाउनु पर्यो। त सबैको महत्वाकांक्षा पुरा गर्नको लागि मन्त्री बनाउने होइन।
रासोपाले चुनावअघि सार्वजनिक गरेको बाचापत्रमै मन्त्रालय घटाउने कुरा उल्लेख गरिसकेको छ। चैत्र 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने र 13 गते रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने तयारी गरिएको छ। यसपटक गणतन्त्रपछि पहिलो पटक धारा 76 को 1 बमोजिम सरकार बन्दैछ। रासोपाको एकल सरकार बन्ने पक्कापक्की भएसँगै मन्त्रालयको संख्या घटाउने निर्णय रासोपाले कहिलेसम्म व्यवहारमा लागू गर्ला भन्ने बहस पनि सुरु भइसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। अबको केही दिनमा नयाँ सरकार गठन हुँदैछ। नयाँ सरकार गठन हुने भएसँगै अबको मन्त्रीमण्डल कस्तो बन्ला भन्ने विषयमा चर्चा छ। संसद बाहिरबाट विज्ञहरूलाई मन्त्री बनाउनेदेखि समानुपातिक सांसदलाई मन्त्री नबनाउने विषय पनि यति बेला चर्चामा आएको थियो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारमा कस्ता व्यक्तिहरूलाई मन्त्री नियुक्त गर्नु पर्ला। हेरौँ उनीहरूको प्रतिक्रिया।
उनीहरूकै शैलीमा।
देश र जनताको पक्षमा काम गर्ने युवा अथवा बुढा जो आए पनि हुन्छ, तर उनीहरूले विगतका दिनहरूमा जुन जनतामा शासन गर्ने, मुलुकमा शासन गर्ने नेताहरूले जे गरे त्योभन्दा फरक खालको काम गर्ने र जनताको जीविकोपार्जनसँग जोडिने, मुलुकमा समृद्धि ल्याउने काम गर्ने व्यक्ति चाहिँ मन्त्रीमा आउनुपर्छ, अहिलेको मन्त्रालयमा आउनु, मन्त्री परिषदमा आउनुपर्छ भन्ने लाग्छ।
जसले देशको समस्या बुझेको छ, जसले जनताको समस्या बुझेको छ, त्यस्तो व्यक्ति चाहिँ मन्त्री बन्न सक्नुपर्छ। जसले चाहिँ अब सुधार भनेको अब माथि तहदेखि होइन कि अब त जमिनदेखि नै सुधार ल्याउनुपर्छ। जसले जनताको समस्या बुझ्न सकोस्, सहरतिर मात्र होइन कि गाउँ गाउँमा गएर विकट विकट ठाउँहरू गएर समस्या के कारणले भइरहेको छ त, यसको चाहिँ यसको लामो के अरे यसको सोलुसन मात्र होइन कि एउटा ठुलै सोलुसन निकाल्नुपर्छ, त्यस्तो मन्त्री चाहिन्छ हामीलाई।
लगभग जनताको अपेक्षा ठुलो छ अहिलेको सरकारलाई हैन। अब त्यसलाई चाहिँ केहीसम्म अझै सबै सम्पूर्ण त हुन्छ भन्ने सोच्न सकिँदैन। केही जनताले सोचेको अनुसार नयाँपन केही देख्न पाए हुन्थ्यो भन्ने लागेको छ हामीलाई त, त्यस्तै नै छ।
सरकारमा चाहिँ यस्तो छ, अब अहिले जे भयो नि जनताले परिवर्तन चाहेका छन् होइन, परिवर्तन चाहेर नै अहिले रास्वपालाई लगभग लगभग 2/3 सरकार दिएका छन् होइन। त्यो भएर अहिले चाहिँ अब मन्त्रीहरू यस्तो मन्त्रीहरू आओस् कि होइन जसले आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेको होस् होइन। अनि मन्त्री पद हुँदै गर्दाखेरि, मन्त्री हुँदै गर्दाखेरि होइन जनताको गुनासो बुझिदिने, जनताको विकास गर्ने होइन, जनतालाई विकासप्रति अनुभूति हुने टाइपको मन्त्री आयो भने चाहिँ राम्रो हुन्छ। जस्तो जुन मन्त्री जुनसुकै ठाउँमा, जस्तो अब अहिले रास्वपाले 18वटा मन्त्री बनाउने भनेर भनेको छ होइन, अनि अब त्यो 18वटा मन्त्रीमा जुनसुकै विभागको मन्त्री भए पनि त्यो विभाग सम्बन्धी जानकारी भएको होइन, जनताको गुनासो बुझ्न सक्ने, दुःख बुझ्न सक्ने होइन, त्यो विषयप्रति अनुभव भएको मन्त्री आउनुभयो भने नि हुन्छ जस्तो लाग्छ। किनभने अहिले विज्ञहरू नै जिताएर पठाउनु भएको छ जनताहरूले होइन, सम्बन्धित निकायको विज्ञहरू नै हुनुहुन्छ, त्यो भएर विज्ञहरू नै आउँदा राम्रो हुन्छ।
आज 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। समान हक र समान अधिकार जस्ता नारासहित विभिन्न सङ्घ संस्थाहरूले यो दिवस मनाएका हुन्। दिवसकै अवसरमा आयोजित कार्यक्रममा मानवाधिकार आयोग, महिला आयोग लगायत प्रहरी महानिरीक्षकसम्मले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्नेमा जोड दिएका थिए भने साँझ विभिन्न स्थानमा दीप प्रज्वलनका साथै र्याली समेत आयोजना गरिएको थियो। एक रिपोर्ट।
शनिबार देशैभर विभिन्न कार्यक्रमसहित 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। समान हक र अधिकारका लागि मनाइँदै आएको यो कार्यक्रम आज पनि देशैभर मनाइएको हो। राष्ट्रिय दलित आयोग र दलित संघ संस्थाले पनि आज दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी पहिचान शीर्षकमा छलफल चलाएको छ। दशकौंदेखि यस्ता कार्यक्रमहरू भए पनि नेपालमा हुने जातीय भेदभाव तथा छुवाछुत अझै कायम रहेको गुनासो अगुवाहरूले गर्दै आएका छन्। यस्तैमा सम्मान हक र सम्मान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने मूल नाराका साथ काठमाडौँको माइतीघरमा 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। संयुक्त राजनीतिक दलित संघर्ष समितिको आयोजनामा भएको उक्त ध्यानाकर्षण सभामा दलित समुदायका अधिकारकर्मी, राजनीतिक नेता र नागरिक समाजका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो भने हरेक वर्ष मार्च 21मा विश्वभर जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, जसले समानता र न्यायको आवाजलाई बुलन्द पार्दै आएको छ। त्यस्तैमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रङ्गभेदका कुरा गरिरहनु पर्ने अवस्था दुखद रहेको बताएका छन्। मानिसको इनहेरेन्ट डिग्निटी अर्थात् अन्तर्निहित मर्यादा र आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै महानिरीक्षक कार्कीले सुरक्षालाई केवल भौतिक सुरक्षाको रूपमा मात्र नहेरी मानवीय सुरक्षाको बृहत रूपमा बुझ्नुपर्नेमा जोड दिए। उनले भ्रूणको रक्षादेखि बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य र सर्वाङ्गीण सुरक्षाको प्रत्याभूति गर्नु राज्यको मूल दायित्व भएको समेत जिकिर गरेका छन्।
हामीले न्यायमा पहुँचको कुरा गर्दा सबभन्दा पहिला चाहिँ केही संस्कारगत कुराहरू, केही सांस्कृतिक कुराहरू, केही शिक्षाका कुरा र केही व्यवहारगत कुराहरूमा चाहिँ इन्डिभिजुअल व्यक्तिले गर्नुपर्ने, समूहले गर्नुपर्ने, त्यस्तै विभिन्न सांस्कृतिक रूपमा पनि सोच्नुपर्ने र राज्यले पुनर्संरचना गर्दै गर्दा अब नयाँ बन्ने जुन पार्लियामेन्टबाट त्यसतर्फ पनि ध्यान दिनुपर्ने, खास खास ठाउँमा ध्यान दिनुपर्ने, सम्बोधन गर्ने बोटलनेकहरू खुला गर्नुपर्ने लगायतका कुराहरू छन्, जसमा चाहिँ अब हामीले सम्बोधन होला भन्ने अपेक्षा गर्छौँ।
यता राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले नवनिर्वाचित प्रतिनिधि सभाका सांसदहरूले जातीय विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताएकी छन्। अध्यक्ष पराजुलीले जातीय विभेदको शिकार सबैभन्दा बढी दलित महिलाहरू भएको तथ्य प्रस्तुत गर्दै त्यसको अन्त्यका लागि नवनिर्वाचित सांसदहरूले कडा कानून निर्माण गर्नुपर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्न केन्द्रित हुनुपर्ने स्पष्ट पारिन्।
आज पनि हामी एकदमै समाज यति अगाडि बढिसक्दा सक्दै पनि यो अत्यन्त अमानवीय अपराधको शिकार भइरहेको अवस्था छ र यसलाई अन्त्य गर्नको लागि आज एउटा ठुलो विद्रोहबाट निर्वाचन भएर नयाँ निर्वाचित जनप्रतिनिधिहरू प्रतिनिधि सभामा आउनुभएको छ। नयाँ कानुनहरू बन्नेछन्। कानुनहरूको मात्रै कुरा होइन कि हामीले त्यसको कार्यान्वयनको लागि दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने पनि नारालाई हामीले जोड दिइराखेको हुनाले यसका लागि अझ प्रभावकारी ढङ्गले हामी अगाडि जानुपर्ने अवस्था यसले देखियो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताएका छन्। नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेको भन्दै अध्यक्ष मगरले जातीय विभेद अन्त्यका लागि आयोगले सम्बन्धित सबै पक्षहरू मिलेर काम गरिरहेको दावी समेत गरे।
कानुन मात्र भएर बनाएन, पोलिटिकल will चाहियो, त्यसमा पोलिटिकल हुनु पर्यो, त्यो जुन किसिमको छ त्यसमा लागू गर्नु पर्यो। त्यसको चाहिँ थिम पनि अहिले राइट ठाउँमा आइराखेको छ। यो जुन हामीले पनि मिल्दोजुल्दो अवस्था छ। अब चुनाव भयो, अब अहिले चाहिँ नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँहरूको सरकार बन्छ। बनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उसमा उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ, उनले कुनै किसिमबाट उनले हट्दैनन्, उनीहरूको चाहिँ अधिकार हनन हुनु भएन भन्ने कुराको हेर्नु पर्यो।
दलित समुदायको न्यायमा पहुँच सुनिश्चित गर्न राज्यका संरचनाहरूमा रहेको अवरोधहरू खुल्ला गर्नुपर्ने बहस सुरु भएको छ। न्यायमा पहुँचको कुरा गर्दा संस्कार, संस्कृति, शिक्षा र व्यवहारगत पक्षहरूमा सुधार ल्याउनुपर्ने आवश्यकता देखिएको छ। न्यायको पहुँचका लागि नयाँ बन्ने कानून र संसदले पनि विशेष ध्यान दिनुपर्ने सरकारवालाले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा होमिएका जेएनजी अभियन्ताहरूकै बीचमा फाटो देखिन थालेको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएकी जेएनजी अभियन्ता रक्षा बमले गत बिहिबार दुर्व्यवहार नै खेप्नु परेको थियो। प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भइरहँदा नेपाली जनतामा अन्यलको स्थिति एकातिर छ, तर अभियन्ताकै बीचमा विवाद बढ्दा आन्दोलनको अबको बाटो र कार्यदिशा कस्तो होला भन्ने प्रश्न समेत उठ्न थालेको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको दुई दिनको आन्दोलनबाट 2/3 समर्थन प्राप्त शक्तिशाली सरकारलाई सत्ताच्युत गराउन सफल जेनजी अभियन्ताहरू अहिले भने टुटफुट र विभाजनको दलदलमा फँसेका छन्। त्यति बेला एक ढिक्का र एकजुट हुँदै आन्दोलनको आधी बेरी ल्याएर सत्ता परिवर्तन गर्न सफल भएका उनीहरू अहिले भने मध्यावधि चुनावबाट पाएको म्यान्डेट अनुसार नयाँ सरकार गठनको तयारी हुँदै गर्दा आपसी लफाडामा फँसेका हुन्। जेनजी आन्दोलनबारे सत्य तथ्य छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै अहिले माइतीघर मण्डलामा दिनौं प्रदर्शन भइरहेको छ। फागुन 21 गते भएको मध्यावधि चुनावको नतिजा सार्वजनिक हुँदै गर्दा 24 फागुनमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको थियो, तर उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। प्रतिवेदनले कसलाई दोषी बनाएको छ, दोषी ठहराएकाहरूलाई कारवाही हुन्छ कि हुँदैन भन्ने चासो सर्वत्र बढिरहेको बेला जेनजी अभियन्ताहरू भने एक अर्काको अस्तित्वमाथि नै संशय राखेर विवाद गरिरहेका छन्। गत बिहिबार कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएकी रक्षा बम र जेनजीको अर्को समूहको बीचमा विवाद भएको थियो। रक्षाले निरन्तर रूपमा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएकी छन्। उनले शनिबार फेसबुकमा स्ट्याटस लेख्दै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छन्।
पछिल्लो समय कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने आवाजहरू जोडतोडले उठ्दै आएका छन्। नागरिक स्तरबाट पनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने आवाज जोडतोडले उठेको छ।
गर्नै पर्छ नि। यत्रो जेनजीको नाममा आज यत्रो सरकार बहुमत ल्याएको छ, कारवाही नै गरेन भने त के अर्थ जेनजी आन्दोलनको? गर्नुपर्छ।
अब यो दुई तिहाईको सरकार छ, पक्कै पनि हिजो जुन जेनजी आन्दोलनमा अन्यायमा परेका बाल बालिकाहरू छन् उनीहरूलाई न्याय पक्कै पनि यो सरकारले दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के गर्छ हेर्नै बाँकी छ।
यो कारवाही हुनुपर्छ, किनभने यो कारवाही गर्नको लागि हामीले यत्रा 50-76 जनालाई मारेका छन्। यिनीहरूलाई चाहिँ कानुन छैन भने कानुन बनाएर यो संविधानलाई खारेज गरेर नयाँ संविधान बनाएर पहिलो यो संसदीय व्यवस्था खारेज गर्नुपर्छ, प्रदेश खारेज हुनुपर्छ, त्यसपछि धर्मनिरपेक्ष खारेज हुनुपर्छ। अब यसरी जानुपर्छ। यति गरेर जुन अहिले प्रतिवेदन दिएको छ कार्कीजीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ, दोषीले सजाय पाउनुपर्छ।
मध्यावधि चुनाव सफलतापूर्वक सम्पन्न भएपछि देशमा नयाँ सरकार गठनको तयारी सुरु भएको छ। तर कार्की आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भन्ने अन्यलताको बीचमा जेनजी अभियन्ताहरूको बीचमा भने विवाद देखिन थालेको छ। ग्लोबल टेलिभिजनको लागि कैलाश कठायतको रिपोर्ट।
अरबी पात्रो हिजरी सम्वत अनुसार 9 महिनामा निराहार व्रत गरेका देशभरका मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ईद उल फित्र मनाएका छन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने गरिन्छ। साथै आशीर्वाद लिन आउने आफन्तलाई सेवै, खजुर लगायत मिठा खानेकुरा खाने दिने चलन छ। आजका दिन मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद तथा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा उल्लेख छ। एक रिपोर्ट।
इस्लाम धर्मावलम्बीहरूले एक महिनासम्म गरिने रमजान पर्वको उपवास सकेको भोलिपल्ट मनाउने ईद पर्व आज देशैभर मनाइएको छ। ईदको अर्थ खुसियाली हो र रमजान सम्पन्न भएको उपलक्ष्यमा खुसियाली मनाइएकाले यस चाडलाई ईद उल फित्र भन्ने गरिएको छ। सोही अवसरमा शनिबार बिहानैदेखि काठमाडौँको घण्टाघरस्थित जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका विभिन्न मस्जिद र ईदगाहहरूमा इस्लाम धर्मावलम्बीहरूको ठूलो उपस्थिति देखिएको थियो। मस्जिदहरूमा सामूहिक रूपमा नमाज पढ्दै उनीहरूले देशमा शान्ति, समृद्धि र आपसी भाइचाराको कामना समेत गरेका छन्। ईदको अवसरमा बिहानै नुहाई धुवाई गरी नयाँ लुगा लगाएर मस्जिद जाने र सामूहिक प्रार्थना गर्ने चलन रहेको छ। प्रार्थनापछि एकअर्कालाई अङ्गालो हालेर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। ईदको उपलक्ष्यमा विभिन्न अशक्त, टुहुरा र असहाय व्यक्तिलाई दान दिएर यस चाडको खुसियालीमा सरिक हुन सहयोग गर्ने चलन छ। अरबी पात्रो अनुसार एक महिनासम्म उपवास बसेपछि महिनाको अन्त्यमा चन्द्रमाको दर्शन गरेपछि रमजान पर्व सम्पन्न हुन्छ र भोलिपल्ट ईद पर्व मनाउने परम्परा चलिआएको छ। एक महिना पूरा भए पनि चन्द्रमाको दर्शन नगरेसम्म पर्व जारी रहने नियम रहेको छ। इस्लाम धर्मावलम्बीहरूले यस दिन नयाँ लुगा लगाउने, आफन्तलाई भेट्ने, उपहार आदान प्रदान गर्ने र मिठो खाने गरेका छन्। रमजान पर्व सुरु भएपछि पर्व मनाउनेले दिनभरि उपवास बस्ने गर्छन्। मुस्लिम धर्मावलम्बीहरूले यस पर्वभरि कम बोल्ने, झुटो नबोल्ने, अर्कासँग ईर्ष्या नगर्ने, लोभ नगर्ने, अरूको हानि नपुर्याउने, कुरान पढ्ने गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हावाहुरी सहितका विपदका घटनाबाट देशका विभिन्न जिल्लामा असर पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्कता अपनाउन आग्रह गर्दा गर्दै पनि 24 घण्टामा विभिन्न जिल्लामा 36वटा विपदका घटना भएका छन्। विपद मनसुनको अवधिमा हावाहुरी, चट्याङ र वर्षाका कारण विभिन्न क्षेत्रमा सडक समेत अवरुद्ध भएका छन्। एक रिपोर्ट।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। चैत 6 गते बिहान 10 बजेदेखि 7 गते बिहान 10 बजेसम्मको अवधिमा भएका यी घटनाहरूमा परी एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। विपदका घटनाहरूबाट ठूलो मात्रामा भौतिक तथा आर्थिक क्षति भएको छ। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा करिब 30,86,000 रुपियाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। यसै अवधिमा 30वटा चौपायाको समेत क्षति भएको छ। उद्धार र राहतका लागि देशभर 177 जना प्रहरी जनशक्ति परिचालन गरिएको थियो। यस्तै 2082 वैशाख 1 गतेदेखि चैत 7 गतेसम्मको तथ्याङ्क अनुसार नेपालमा विपदका घटनाहरू भयावह देखिएका छन्। यस अवधिमा कुल 7,140वटा विपदका घटनाहरू घटेका छन्, जसमा 479 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार 38 जना अझै बेपत्ता रहेका छन् भने 1,870 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10वटा चट्याङका घटनामा परी 10 जना घाइते भएका छन्। त्यस्तै 7 जिल्लामा भएका 7वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लिक लागेर 2 जिल्लामा 2वटा घटना भएका छन्, जसमा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। यसका साथै अविरल वर्षा, पहिरो, हावाहुरी र जनावर आक्रमणका घटनाहरू पनि दर्ता भएका छन्। हावाहुरी र बताससहित अविरल वर्षाका कारण काभ्रेको रोसी गाउँपालिका 9 बाउन्ने, 7को 400 बेसी, 8को गिम्दी अन्तर्गत अरनीको राजमार्ग अवरुद्ध समेत भएको थियो। यस्तै विनय त्रिवेणी गाउँपालिका दाउन्ने अन्तर्गत नारायणगढ बुटौल सडक खण्ड एकतर्फी मात्रै सञ्चालनमा रहेको छ भने डडेलधुराको केआई सिंह राजमार्ग पनि एकतर्फी मात्रै सञ्चालनमा आएको छ। विनय त्रिवेणी 2 स्थित नारायणगढ बुटौल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक मर्मत सम्भार कार्य तथा हावाहुरी र वर्षाका कारण सडक एकतर्फी सञ्चालनमा रहेका कारण सडक चिप्लो भई मालवाहक सवारी साधनहरू आवजातमा समस्या रहने भएकाले चैत 6 गतेदेखि 8 गतेसम्म दैनिक बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म मालवाहक सवारी साधनहरूलाई रोकी लामो तथा छोटो दूरीका यात्रुवाहक र आकस्मिक सेवाका सवारी साधनहरूलाई प्राथमिकताका आधारमा सञ्चालन गरिएको छ। यस्तै कपिलवस्तु बाणगंगा 8 बाणगंगा स्थित पूर्व पश्चिम राजमार्गमा रहेको बाणगंगा खोला अविरल वर्षाको कारणले पानीको बहाव बढी बाटो अवरोध भएको नेपाल प्रहरीले जनाएको छ। देशभर असिना पानीका कारण बाली नालीमा पनि क्षति पुगेको छ। हिमाली क्षेत्रहरूमा हिउँ परेको छ, जसका कारण हिमाली क्षेत्रका नागरिकको जनजीवन कष्टकर बनेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
हाल मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारण नेपालीहरूमा मानसिक त्रास बढ्दो क्रममा रहेको छ। मध्यपूर्वमा भौतिक क्षतिभन्दा मानसिक त्रास बढिरहेको गैर आवासीय नेपाली संघ एनआरएनएका प्रवक्ता सोमनाथ सापकोटाले जानकारी दिएका हुन्। उनका अनुसार बढ्दो मानसिक त्रासका कारण स्वदेश फर्किन चाहने नेपालीहरूको संख्या पनि बढ्दो रूपमा रहेको छ। यस क्षेत्रमा 20 लाखभन्दा बढी नेपाली श्रमिकहरू कार्यरत रहेका छन्। नेपाल सरकारले नेपाल फर्किन चाहने नेपाली श्रमिकहरूलाई राजदूतावासले उपलब्ध गराउने फारम भर्न अनुरोध गरेको छ। हाल 500 भन्दा बढीले नेपालमा फर्किन चाहेको प्रवक्ता सापकोटाले बताएका छन्। नेपाल फर्किन चाहेका श्रमिकहरूसँग खर्च अभाव देखिएको उनको भनाइ छ। साथै उनले नेपाल फर्किन चाहेका र खर्च नभएको नेपालीहरूको उद्धारका लागि संघले वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको जानकारी दिएका छन्। प्रवक्ता सापकोटाका अनुसार हालसम्म मध्यपूर्वको द्वन्द्वमा परी 2 नेपालीको मृत्यु भएको छ भने धेरै नेपालीहरू असुरक्षा महसुस गरिरहेका छन्। असुरक्षित महसुस गरेका नेपालीको उद्धारको लागि परराष्ट्र मन्त्रालयसहित नेपाल सरकारका निकायहरूसँग समन्वय गरेर संघले उद्धार टोली परिचालन गरेको पनि सापकोटाको भनाइ छ।
बडो महत्त्वका साथ हामीले यसलाई सरकारलाई सहयोग गर्दै हामी त्यहाँ भएका नेपालीहरूको समस्या समाधानमा हामी एकजुट हुनुपर्छ भनेर अस्तिको विस्तारित बैठकबाट हामीले विशेष गरी हामीले पहिलेदेखि नै जुन त्यहाँ रहेका मजदुरहरू विशेष गरी कामदारहरूका हक हितका लागि भनेर वैदेशिक रोजगार कल्याणकारी कोषको स्थापना गरेका छौँ, जस कोषको माध्यमबाट त्यहाँ रहे उद्धारदेखि आवश्यक चाहिँ सहयोग गर्ने जुन चाहिँ कोषको हामीसँग चाहिँ स्थापना भइसकेको छ र त्यसका लागि हामीले बढाएर पहिलो बैठकबाट पनि 5 करोड पुर्याउने र त्यसपछि थप त्यसलाई 10 करोडसम्म पुर्याउने र आवश्यकता रह्यो भने त्यहाँका राष्ट्रिय समन्वय परिषदहरूबाट पनि आर्थिक सङ्कलन गरेर उहाँहरूलाई उद्धार गर्ने।
प्रवक्ता सापकोटाले मध्यपूर्वमा हाल बाहिर फैलिएको जस्तो भयावहको स्थिति नभए पनि युद्धले आगामी दिनमा लिने रूप भने यकिन गर्न कठिन रहेको भन्दै मध्यपूर्वमा भौतिक क्षतिभन्दा मानसिक त्रास नै बढिरहेको उल्लेख गरेका छन्। पोखरा महानगरपालिकाले सुशासन र योजना तर्जुमाका लागि एउटा ठूलो फड्को मारेको छ। मेयर धनराज आचार्यका अनुसार पोखराभित्र कति घर छन् र नागरिकको आर्थिक अवस्था के छ भन्ने कुरा विगतमा केवल अनुमानका भरमा चल्ने गरेको थियो, तर अहिले महानगरले प्राइमरी डेटा नै सङ्कलन गरेर हरेक घरको विस्तृत विवरण तयार पारेको छ। यस तथ्याङ्क अनुसार पोखरा महानगरपालिकाभित्र 1,48,725 घरहरू रहेका छन्। यो तथ्याङ्क सङ्कलनका क्रममा कुन घर गरिबीको रेखामुनि छन्, को बेरोजगार छन्, को रोजगार छ र कुन परिवारको आर्थिक अवस्था कस्तो छ भन्ने सबै विवरण निकालिएको छ। यसै तथ्याङ्कका आधारमा पोखरालाई नेपालको सबैभन्दा धनी सहरको रूपमा स्थापित गर्न र लक्षित वर्गका लागि प्रभावकारी योजना बनाउन सजिलो भएको मेयर आचार्यले बताएका छन्।
र कति घर छन्, यसको स्टाटस के हो भन्ने कुरा चाहिँ सबै अब विभिन्न खालको चाहिँ हैन अनुमानका भरका कुरा थिए। हामीले प्राइमेरी डेटा नै लिएर हरेक घर घर 27 पेज लामो क्वेसनरका साथमा बिबिए र एमबिए पढ्दै गरेका विद्यार्थीहरू 4वटा युनिभर्सिटी र कलेजका विद्यार्थीहरूलाई 6 महिनाभन्दा बढी समय लगाएर हरेक घरको डेटा लिएका छौँ हैन। यो भनेको 1,48,725 घर छ, कति घर गरिबीको रेखामुनि छन्, कति के स्टाटस छन्, को बेरोजगार छन्, को रोजगार छन्, के अवस्था छ, सबै निकालेका छौँ। जसको कारणले गर्दा पोखरा नेपालको सबैभन्दा धनी सहरको रूपमा पनि स्थापित छ। त्यो डेटाले पनि सबै त्यो भन्छ र हामीलाई अरू प्लान गर्नका लागि पनि सजिलो भएको छ।
यो डेटाबेसले महानगरको राजस्व सङ्कलन, सहरी योजना र सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्न एउटा बलियो जग खडा गरेको छ। अनुमानका भरमा बजेट बाँड्ने परिपाटीलाई अन्त्य गर्दै तथ्यमा आधारित विकासको मोडल पोखराले सुरु गरेको उनको भनाइ छ।
काठमाडौँका गल्लीहरूमा नयाँ सरकार गठनको रस्साकसी चलिरहेको छ, तर फेवातालको किनारमा भेटिने आम नागरिकहरूका आँखामा भने भविष्यको छाया अझै धमिलो छ। उनीहरूलाई काठमाडौँमा बन्न लागेको नयाँ सरकार कसको भन्नेमा चासो छैन, तर जनताका समस्या सम्बोधन गर्ने बाटो खोजिन्छ कि खोजिँदैन भन्नेमा छटपटी छ। पोखराको यो आवाज केवल अपेक्षा मात्रै होइन, यो त एउटा गम्भीर खबरदारी पनि हो। एक रिपोर्ट।
फेवातालको कञ्चन पानीमा माछापुच्छ्रेको छाया त देखिन्छ, तर त्यही तालको किनारमा भेटिने आम नागरिकमा आँखामा भने भविष्यको छाया अझै धमिलो छ। निर्वाचनको उत्सव सकिएको छ, विजयका गुलालहरू पखालिसकेका छन् र अहिले काठमाडौँका गल्लीहरूमा नयाँ सरकार गठनको रस्साकसी चलिरहेको छ। तर पोखराका गल्ली, चोक र चौतारीहरूमा भेटिने सर्वसाधारणका कुरा सुन्दा लाग्छ उनीहरूको उत्साह भन्दा बढी अन्तिम आशा जीवित छ। वर्षौंदेखि आश्वासनका पोकाहरू बोकेर घर दैलोमा आउने नेताहरू र सत्ताको कुर्सीमा पुगेपछि बदलिने उनीहरूको चरित्रबाट पोखरेली जनता यसरी थाकिसकेका छन् कि अब उनीहरूलाई भाषण होइन, परिणाम चाहिएको छ। 84 वर्षको उमेर, चाउरिएका गाला र जीवनका धेरै उतार चढावका रेखाहरू प्रष्ट देखिने अनुहार पोखराको एउटा कुनामा भेटिएका बलबहादुर नेपालीको कथा कुनै राजनीतिक दस्तावेज भन्दा कम छैन।
अब अहिले त नयाँ सरकार बनाए, नयाँ छोराछोरीलाई सुख होला भनेर त्यतै ढल्कियो। अब अहिलेको पनि अब छोराछोरीलाई सुख दिनु कि हामीलाई भन्दा झन् घोडा चढ्ने थाहा छैन। अनि अब छोरा नातिलाई केही होला कि भनेर हामीले त दुःख काट्नु काट्यौँ, छोरा नातिलाई अब गएको नयाँ सरकार आयो केही गर्छ कि भनेर हामी बुढापाका पनि छोराहरूतिर ढल्किएको हो के अरे। तर अब नगर्ने नगर्ने त अब ऊ ईश्वर भगवान्को कुरा, उनीहरूको कुरा उही जान्नु त। गर्ने त कसैले पनि गर्ने होइन, तर केही विषय गर्छ कि भन्ने आदर्शमा लागेको छ, त्यो चोट पर्यो मान्छेले केही गर्छ कि भन्ने।
बलबहादुरको यो भनाइले नेपालको विगत 30देखि 35 वर्षको राजनैतिक अस्थिरताले आम मानिसको मुटुमा पारेको घाउलाई छर्लङ्ग पार्छ। उनी अहिले कुनै राजनैतिक आस्थाले होइन, बरु एउटा विवश हजुरबाबाको सपनाले नयाँ अनुहारप्रति ढकेलिएका छन्। उनी चाहन्छन् आफ्ना छोरा नातिले आफ्नै देशमा रोजगारी पाउन्, बिरामी पर्दा उपचार नपाएर मर्नु नपरोस् र कम्तीमा गाँस बासको चिन्ता नहोस्। उनको यो वाक्यले नयाँ सरकारलाई गम्भीर प्रश्न गरिरहेको छ। यता पोखरा 33 बागमाराका नारायण प्रसाद काफ्लेको कथा अलि फरक छ। उनी एउटा कर्मठ किसान हुन् जसले 2060 सालदेखि गाई फार्म चलाएर माटोसँग पौठे जोरी खेलिरहेका छन्। तर उनको संघर्ष माटोसँग मात्र होइन, देशको भ्रष्ट प्रणालीसँग पनि छ। काफ्लेको अनुभव निकै तितो छ। उनले आफ्नै आँखा अगाडि वास्तविक किसानले भन्दा झोलामा कागज बोक्ने दलालहरूले सरकारी अनुदान कुम्ल्याएको देखेका छन्।
हाम्रो अपेक्षा भनेको देशमा चाहिँ सुशासन कायम हुनु पर्यो। जनताले जति अपेक्षा गरेर जनताले 30-35 वर्षको अन्तरालमा जति अपेक्षा गरेका थिए अपेक्षा अनुसारको काम हुन सकेन, पटक्कै हुन सकेन। र अहिले चाहिँ सिस्टममा चल्नु पर्यो देश। जहाँ जाँदा नि अब हामी चाहिँ आफ्नो फाइल बोकेर प्रमाण जुटाएपछि हाम्रो काम सरासर हुनु पर्यो है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब चाहिँ अब गल्ती अरेकालाई सजाय पाउनै पर्यो। अन्यायमा मान्छे त्यत्तिकै हुन भएन, अन्याय नगरेको मान्छे गल्तीको उसमा जान पाएन, भएन के।
त्यसैगरी पोखरा 7 मुस्ताङ चोककी सीतादेवी आचार्य एउटी साहसी उद्यमी हुन्। उनले प्लास्टिक उद्योग मार्फत 70 जनालाई रोजगारी दिएकी थिइन्। तर आज बजारको मण्डी र सरकारको उदासीनताले उनको उद्योग संकटमा छ।
सरकारले त सबै चाहिँ विदेश कोही युवाहरू चाहिँ विदेश नपठाओस्, विदेश हुनेलाई फर्काओस्। विदेश हुने युवा त गराइ सप्रेको मात्रै चाहिँ झोला भिरेर आएछ, बाकस लिएर आएछ, गराइ उस्तै परेका त सबै बाकसभित्र आएछन्। यो नहोस्। जनताका छोराछोरी त कोही मारेर कोही चाहिँ विदेश गएरै टुहुरा छन्, छैनन् न। दुनियाँ बाबुआमा त नेपालमा त दुनियाँ रोइछन्, रोइ छैनन् न। मेरा त युवा चाहिँ पठाउन्न, मेरो युवा चाहिँ पठाउन्न भनेर मैले चाहिँ एउटा उद्योग गरेको हो। पहिला त थिए 70 जना जति, अहिले छैन, उद्योग चलेको छैन। यी देख्नु भएन, यहाँ सबैलाई चाहिँ गहुँ काट्न ल्याएको। देशको स्थिति यस्तो छ, के गर्ने?
यता पोखरा 21 का ऋषिराम विकको चासो भने विकासको गुणस्तर र राजनैतिक निष्पक्षतामा छ। चुनावमा भोट दिएर पठाएका प्रतिनिधिहरूले अब मन्त्रीमण्डल गठन गर्दा जनताको आधारभूत आवश्यकतालाई भुल्न नहुने उनी बताउँछन्। ऋषिरामको अनुभवमा विकासका योजनाहरूमा चरम भ्रष्टाचार र दलीय भागबण्डा हुने गरेको छ। विशेष गरी पूर्वाधार निर्माणमा हुने ढिला सुस्ती र कमिसन तन्त्रप्रति उनको आपत्ति छ।
बोल्न सकौँ, त्यहाँ गएर हाम्रो होस् केही पनि यहाँ आएको कामहरूमा तेरो र मेरो पार्टी भनेर नहेरिदियोस् होइन। त्यो गरेर जो जे काम पनि आफूले सकेको गरिदिने, हामीले गरेर हुने छाम छ नि त होइन र। जुन चाहिँ आएको बाहिरबाट आएको रकमहरू उता उता खाइसकेर यहाँ यति नआइदिए त्यही नै छ, प्रतिशयमै हो हामीहरू खास गरी। बाटो बनाउनलाई पनि कति खर्च आउँछ है, यहाँ आउँदाखेरि यति आउँछ, अनि कहाँ बाटो राम्रो बन्छ त नि होइन र। यो बाटो बनाउनलाई त हामीले चाहिने जति रकम आउँछ त्यो रकमले यहाँबाट यति बनाउने राम्रो बनाउने, अर्को साल फेरि बढाएर अर्को राम्रो बनाउने गरे हुन्थ्यो। अब गर्छ त्यो आएर गर्ने मान्छेलाई त यति नै पुग्दैन, बाँड्दा बाँड्दै ठाउँ ठाउँ बाँड्दा बाँड्दै यति नै पुग्दैन होइन।
पोखराका यी प्रतिनिधि आवाजहरू केवल तीन व्यक्तिका कुरा मात्र होइनन्, यो त समग्र नेपालीको साझा सुस्केरा हो। बलबहादुरको आशा, नारायण प्रसादको प्रणाली र सीतादेवीको उद्योग, यी सबैलाई जोड्दा एउटै निष्कर्ष निस्कन्छ। जनतालाई ठूला भाषण, रेल र पानी जहाजका सपना होइन, आधारभूत आवश्यकताको सुनिश्चितता चाहिएको छ। अब economic news. Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले मध्यपूर्वको युद्ध नेपालको अर्थतन्त्रको लागि गम्भीर चुनौतीको रूपमा देखा पर्न सक्ने बताएका छन्। नेपाल व्यापार संघको 33औं वार्षिक साधारण सभा तथा 17औं अधिवेशनमा उनले मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमा गम्भीर असर पार्ने बताएका हुन्।
होर्मुज घाटीमा बढ्दो तनावका कारण इन्धन आपूर्तिमा समस्या भइरहेकाले आगामी दिनमा आर्थिक चुनौती थप बढ्ने बताउँदै उनले नेपालले भारत मार्फत इन्धन आयात गर्ने गरेकाले भारतले ठूलो मात्रामा कच्चा तेल र एलपीजीको अधिकांश हिस्सा होर्मुज घाटी हुँदै आउने हुँदा त्यसको अवरोधले आपूर्ति श्रृङ्खला प्रभावित हुने उनको भनाइ थियो। हाल इरानले उक्त क्षेत्रलाई रणनीतिक रूपमा प्रयोग गरिरहेको बताउँदै नयाँ सरकारले यस चुनौतीलाई गम्भीरतापूर्वक लिएर प्रभावकारी व्यवस्थापन गर्नुपर्नेमा अध्यक्ष अग्रवालको जोड थियो।
हाम्रो लागि अहिले यो जुन मध्यपूर्वको युद्धले विश्व अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पारिरहेको छ। नेपालले भारतबाट तेल आयात गर्छ। भारतले 90% कच्चा तेल र 60% एलपीजी ग्यास विभिन्न देशबाट आयात गर्छ। आयात हुने एलपीजी ग्यासको 90% त्यो हर्मुज जल घाटी भन्छ, स्ट्रेट अफ हर्मुजबाट आयात हुन्छ। अहिले मध्यपूर्वको युद्धमा इरानले स्ट्रेट अफ हर्मुजलाई रणनीतिक प्रतीक्षामा प्रयोग गरिरहेको छ। यसले आगामी अर्थतन्त्रमा हाम्रो अगाडि धेरै ठुलो चुनौती आउने सम्भावना देखिन्छ। आउने नयाँ सरकारले यसलाई कुशलतापूर्वक ट्याकल गर्नेछ भन्ने म आशा गर्न चाहन्छु।
पछिल्लो समय जेनजी आन्दोलनका कारण निजी क्षेत्रको मनोबल कमजोर भएको उल्लेख गर्दै सरकारले व्यवसायीलाई सुरक्षाको प्रत्याभूति दिनुपर्नेमा अग्रवालको जोड थियो। अध्यक्ष अग्रवालले स्वदेशी लगानी प्रवर्धनका लागि स्पष्ट नीति आवश्यक रहेको बताउँदै विदेशी लगानीकर्ताले माग गर्ने बिप्पा जस्तै स्वदेशी लगानीका लागि पनि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी ल्याउनु पर्नेमा जोड दिएका छन्।
जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको सम्पत्तिको क्षयले अलिकति मनोबल अत्यन्त न्यून भएको छ। अब सबभन्दा पहिला आउने सरकारसँग हामी के माग गर्छौँ? सुरक्षाको प्रत्याभूति दिनु पर्यो। जसरी विदेशी लगानीकर्ताले बिप्पा मागेको हुन्छ क्या, bilateral investment promotion protection agreement, त्यसै प्रकारले स्वदेशी लगानी प्रवर्धनको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी एउटा ल्याउनु पर्यो, जसले समग्र त्यसले बिमाको दायरासम्म उसलाई डिटेलमा लिएर आओस् त्यो। अब राजनैतिक स्थायित्व आउने आशाले नेपालको आर्थिक विकासको आशा पलाएको छ। राजनैतिक स्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्तामा विश्वास जन्माएको छ।
रासोपाले उल्लेख गरेको 7% आर्थिक वृद्धि दरलाई व्यवहारमा उतार्नका लागि निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य रहेको उनको भनाइ थियो। हालको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन कानुनी सुधार, सहकारी क्षेत्रको समस्या समाधान र सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने आवश्यकता औँल्याउँदै अध्यक्ष अग्रवालले निजी क्षेत्रको विश्वास जित्दै नीति निर्माण गरिएमा लक्ष्य हासिल गर्न सकिने जिकिर गरेका छन्।
झन्डै 2/3 बहुमत ल्याएको छ। उसको चुनावी घोषणापत्रले पनि आर्थिक समृद्धिको बाटो देखाएको छ। 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% को कायम गर्ने। अघि मैले भने नि 72देखि 3 वर्ष छोडेर त हामी अत्यन्त शिथिल अवस्थामा छौँ। अब 7% आर्थिक वृद्धि दरले निजी लगानी, विदेशी लगानी आफै आकर्षित गर्छ। अर्को के छ, अर्थतन्त्रको आकार 60 खरब, अहिले जुन 60 खरबको छ 100 खरब पुर्याउने। अब हाम्रो आर्थिक गतिविधि विस्तार नभइकन आज हामी जति पनि नेपाल व्यापार सङ्घमा छौँ, नभइकन त त्यो 60 खरबको अर्थतन्त्र 100 खरब पुग्दै पुग्दैन नि।
अध्यक्ष अग्रवालले व्यावसायिक वातावरण बनाउन कर प्रणालीलाई सुधार गर्नुपर्ने, राजस्व विभाग खारेज गर्नुपर्ने, भन्सारलाई सहजीकरण गर्नुपर्ने र अधुरो असुली सम्बन्धी ऐन ल्याउन, भूतपूर्व करको खारेजी गर्न, कालोसूचीमा राख्ने प्रावधानको अन्त्य गर्न, बजार अनुगमनमा निजी क्षेत्रको अनिवार्य सहभागिता गर्न, नगद कारोबारको सीमा बढाएर 10 लाख पुर्याउनु पर्ने लगायतका माग अघि सारेका छन्। अब इन्टरनेसनल न्युज। अमेरिका, इजरायल र इरान बीचको युद्ध चर्किँदै गएको समयमा इरानी तेलमा लगाएको प्रतिबन्ध अमेरिकाले अस्थायी रूपमा खुला गरेको छ। अमेरिकाले प्रतिबन्ध लगाएपछि इरानबाट तेल ढुवानीमा विश्वव्यापी बाधा पुगेको थियो, जसका कारण तेलको मूल्य समेत बढेको थियो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानमाथिको सैन्य आक्रमणलाई कम गर्ने संकेत पनि गरेका छन्। एक रिपोर्ट।
अमेरिकाले इरानी तेलमा लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुल्ला गरेको छ। मध्यपूर्वमा जारी युद्धबीच अमेरिकी वित्त विभागले इरानी तेलमा लगाएको प्रतिबन्ध अस्थायी रूपमा हटाएको हो, जसलाई बढीभन्दा बढी देशहरूलाई बिक्री गर्न अनुमति दिएको थियो। अमेरिकाले विश्व बजारमा तेलको मूल्य कम राख्न उक्त कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अमेरिकी वित्तमन्त्री स्कट बेसेन्टले एक्स मार्फत यो अल्पकालीन अनुमतिले झण्डै 14 करोड ब्यारेल तेल विश्व बजारमा आउन सक्ने जनाएका छन्। बेसेन्टले इरानलाई यो बिक्रीबाट हुने कुनै पनि वित्तीय लाभसम्म पुग्न अप्ठ्यारो हुने पनि जिकिर गरेका छन्। युद्ध सुरु भएपछि मध्य पूर्वमा ऊर्जा संरचना इरानी हमलापछि तेल र ग्यासको मूल्य वृद्धि भएको छ। अहिले ब्रेन्ट क्रुड आयलको मूल्य झण्डै $112 प्रति ब्यारेल पुगेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई विनाश गरिरहेको युद्ध धेरैले आशंका गरे भन्दा पहिले नै समाप्त हुने बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले इरानसँगको जारी युद्धबारे दिएको पछिल्लो भनाइसँगै कच्चा तेलको मूल्य पनि घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीलाई पनि स्वागत गरेका छन्। राष्ट्रपति ट्रम्पले इजरायली सेनाले तेहरानको कुनै पनि ऊर्जा पूर्वाधारलाई लक्षित नगर्ने बताएका थिए। द्वन्द्व चौथो हप्तामा प्रवेश गर्दा लगानीकर्ताहरू ऊर्जा बजारको बारेमा चिन्ता व्यक्त गरिरहेका छन्। खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूको स्वामित्वप्रति नयाँ लगानीकर्ताहरूको रुचि प्राय घटेको छ। तेलको मूल्य अझै पनि प्रति ब्यारेल $100 वरिपरि छ, तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुजको प्रभावकारी बन्दको बीचमा ग्यासको मूल्य अत्यधिक बढेको छ। यता इरानका सर्वोच्च नेता मोजतबा खामेनीले अमेरिका र इजरायलसँगको युद्धमा इरानले आफ्ना शत्रुहरूलाई अचम्मको झड्का दिएको दावी गरेका छन्। खामेनीले फारसी नयाँ वर्ष नौरुजका लागि लिखित सन्देशमा इरानीहरूले दुश्मनलाई एक चकमा दिएको र उनीहरू अब विरोधाभासी शब्द र बकवास गर्न थालेको दावी गरेका हुन्। खामेनीले आफ्नो सन्देशमा धार्मिक, बौद्धिक, सांस्कृतिक र राजनीतिक उत्पत्तिमा मतभेदका बावजुद यति बेला इरानहरूबीचको निर्माण गरिएको एकताका कारण शत्रु पराजित भएको उल्लेख छ। युद्धको सुरुवातमा इजरायली हवाई आक्रमणमा मारिएका आफ्ना पिता अली खामेनीको उत्तराधिकारीको रूपमा नामाकरण गरिएपछि पनि सार्वजनिक रूपमा देखा परेका छैनन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू इरान विरुद्धको अमेरिकी सैन्य आक्रमणलाई कम गर्ने विचार गरिरहेको बताएका छन्। संयुक्त राज्य अमेरिका आफ्नो उद्देश्यहरू पूरा गर्न धेरै नजिक पुगेको बताउँदै ट्रम्पले इरानको मिसाइल क्षमतालाई कम गर्ने, यसको रक्षा औद्योगिक आधार नष्ट गर्ने, यसको नौसेना र वायुसेनालाई हटाउने, यसलाई आणविक क्षमताको नजिक पुग्नबाट रोक्ने र यस क्षेत्रका अमेरिकी सहयोगीहरूको रक्षा गर्ने मामिलामा धेरै नजिक पुगेको दावी गरेका छन्। ट्रम्पले आफूले इरानसँग युद्ध विराम नचाहेको बताउँदै नाटो सहयोगीहरूलाई सुरक्षामा मद्दत गर्न हिचकिचाहट देखाएकोमा कायरको संज्ञा दिँदै कडा आलोचना समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो दिनको खेलमा चारै टोलीले अङ्क बाँडेका छन्। उद्घाटनका खेलहरू वर्षाका कारण स्थगित भएपछि चारवटै टोलीले एक एक अङ्क पाएका छन्। प्रतियोगिता अन्तर्गत जनकपुरमा निर्धारित कोशी र मध्य प्रदेशको खेल सुरु हुनै सकेन भने वीरगञ्जमा निर्धारित कर्णाली र लुम्बिनी प्रदेशको खेल सुरु हुने बित्तिकै रोकिएको थियो। लुम्बिनीले 7 ओभरमा 20 रन बनाउँदा पानी परेपछि खेल रोकिएको हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पीएम कपमा 7वटा प्रदेश र 3वटा विभागीय टोली नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी गरी 10वटा टोली सहभागी रहेका छन्। खेलहरू काठमाडौँको मूलपानी क्रिकेट मैदान, मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा हुनेछन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपियाँ र उपविजेता टोलीले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। जापानले तेस्रो पटक एएफसी महिला एसियन कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार सिडनी स्थित स्टेडियम अस्ट्रेलियामा भएको फाइनल खेलमा जापानले अस्ट्रेलियालाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। जापानको जितमा माइका हमानोले पहिलो हाफमै गरेको गोल निर्णायक बनेको थियो। उनले खेलको 17औं मिनेटमा बायाँ तर्फबाट आएको पासलाई पछाडि फर्केर नियन्त्रण गर्दै बक्स बाहिरबाट शक्तिशाली प्रहार गर्दै गोल गरेकी थिइन्। खेलको अन्तिम 10 मिनेटमा अस्ट्रेलियाले बराबरी गोलका लागि निरन्तर दबाव बनाए पनि प्रयास भने सफल भएको थिएन। यसअघि पनि जापानले 2014, 2018मा फाइनलमा अस्ट्रेलियालाई हराउँदै उपाधि जितेको थियो। पछिल्ला 4 संस्करणहरूमध्ये 3 पटक उपाधि जित्दै जापानले एसियाली महिला फुटबलमा आफ्नो प्रभुत्व कायम राखेको छ। यस प्रतियोगिताबाट शीर्ष 6 टोलीले आगामी वर्ष ब्राजिलमा हुने फिफा महिला विश्वकपका लागि छनौट हुनेछन्।
त्रिभुवन आर्मी क्लबका विनोद रोकाया र पूर्णलक्ष्मी नेउपाने चौथो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथनमा च्याम्पियन भएका छन्। लुम्बिनी मन्दिरको प्राङ्गणमा शनिबार भएको पुरुष म्याराथन 42.195 किलोमिटरमा विनोद र महिला हाफ म्याराथनमा पूर्णलक्ष्मी च्याम्पियन भएका हुन्। नेपाल ओलम्पिक कमिटी एनओसीको आयोजनामा भएको प्रतियोगितामा विनोदले 2 घण्टा 17 मिनट 55 सेकेन्ड समय निकाल्दै पहिलो भएका हुन्। हाफ म्याराथन 21 किलोमिटर महिलातर्फ पूर्णलक्ष्मीले 1 घण्टा 17 मिनट 10 सेकेन्डमा दूरी पूरा गर्दै उपाधि जितेकी हुन्। उनले 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता सन्तोषी श्रेष्ठलाई हराउँदै च्याम्पियन भएकी हुन्। 42 किलोमिटर म्याराथनमा आर्मीकै खेलाडीले वर्चस्व जमाएका छन्। आर्मीका सुशील कुमार साई र नरेन्द्र सिंह राउत क्रमशः दोस्रो र तेस्रो भएका छन्। सुशील कुमार 2 घण्टा 18 मिनट 16 सेकेन्ड र नरेन्द्र सिंहले 2 घण्टा 19 मिनट 58 सेकेन्ड समय निकालेका थिए। हाफ म्याराथन महिलामा सन्तोषी श्रेष्ठ 1 घण्टा 18 मिनट 40 सेकेन्ड सहित दोस्रो स्थानमा नै सीमित भएकी हुन्। निशा सर्की 1 घण्टा 19 मिनट 19 सेकेन्डका साथ तेस्रो भइन्। पुरुष म्याराथनमा विजेता विनोदले 3,50,000, दोस्रो भएका सुशीलले 2,50,000 र तेस्रो नरेन्द्रले 1,50,000 रुपियाँ पुरस्कार पाएका छन्। हाफ म्याराथनमा शीर्ष 10 स्थानमा रहने धावकले क्रमशः 1,80,000, 60,000, 40,000, 20,000, 10,000 र 5,000 रुपियाँ पाएका छन्। त्यस्तै भेटरान्स 5 किलोमिटर दौडमा धर्म महर्जन पहिलो भएका छन्। रामचन्द्र श्रेष्ठ दोस्रो, रेवत बहादुर दाहाल तेस्रो भएका छन्। पुरुष 5 किलोमिटर खुला दौडमा नेपाल पुलिस क्लबका नागेश्वर अहिर पहिलो, आर्मीका रूपेश कार्की दोस्रो र भारतका प्रिन्स निषाद तेस्रो भएका छन्। प्रतियोगितामा भारत, चीन र केन्याका खेलाडीहरूको सहभागिता रहेको थियो। शान्ति र एकताको सन्देश फैलाउने उद्देश्यले आयोजना गरिएको उक्त म्याराथनले खेलकुद मार्फत अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान प्रवर्धन गर्ने आयोजकले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
काङ्ग्रेसको आन्तरिक कलह अझै मत्थर भएन। चुनावमा पराजित पछि सभापति थापाको राजीनामा नाटकीय रूपमा आएको देउवा पक्षीय नेताहरूको आरोप।
61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि मनाइयो। अब बन्ने सरकारले विभेद हुन नदिने गरी काम गर्नुपर्नेमा संवैधानिक निकायका प्रमुखहरूको जोड।
मुस्लिम समुदायले विशेष नमाज पाठ गर्दै मनाए ईद उल फित्र। आजकै दिन वर्ष दिनको बचतबाट 2.5% दिनदुखीलाई दान दिने परम्परा।
इरान विरुद्धको सैन्य आक्रमण घटाउने तयारीमा अमेरिका। इरानी तेलमा लगाइएको प्रतिबन्ध फुकुवा। ट्रम्पले भने स्ट्रेट अफ होर्मुजको जिम्मा अब अन्य देशले लिनुपर्छ।
र पीएम कप क्रिकेटका उद्घाटन खेल वर्षाका कारण स्थगित। कर्णाली र लुम्बिनी बीचको प्रतिस्पर्धा पानीले प्रभावित। कोशी र मधेसको खेल नै भएन।
अवस्था ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।